सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर फाइनल एक्जाममा आएका धेरैभन्दा धेरै क्वेसनहरू गरिसकेका छौँ। मल्टी स्टेपसँग सम्बन्धित सबै क्वेसनहरूलाई सल्भ गरिसकेका छौँ र हामीहरूले योभन्दा अघिल्ला क्लासहरूबाट एनएफआरएससँग सम्बन्धित फाइनल एक्जाममा आएका धेरै क्वेसनहरू साथै त्यसको फर्मेट र कन्सेप्टलाई बुझाएको थियौँ भने आज पनि हामीहरू यही एनएफआरएससँग सम्बन्धित इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई छलफल गर्नेछौँ है त। यो क्वेसनको रिक्वायर्डमा लगे तपाईँहरूलाई सुरुमै मैले यहाँनिर हेर्नु त, रिक्वायर्डमा profit or loss statement based on NFRS भनेको छ। हामीहरूले एनएफआरएसको तरिकाले के बनाउनु पर्ने रहेछ भन्दाखेरि प्रोफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्ट भन्नु र प्रोफिट एन्ड लस भन्नु एउटै हो है साथी हो। एनएफआरएसको तरिकाले हामीहरूले प्रोफिट एन्ड लस स्टेटमेन्ट अथवा एकाउन्ट बनाउनु पर्ने रहेछ भने अर्को कुरा के भनेको छ भन्दाखेरि statement of financial position, financial position भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो, त्यो कुरा बनाउनु पर्ने रहेछ। हामीहरूले यो दुईटा कुरा बनाउनु भनेको रहेछ। यो एक्जाममा आइरहँदा यो दुईटा गर्ने बित्तिकै हाम्रो 8 मार्क्स हाम्रो गोजीमा पर्छ, त्यति कुरा बुझ्नु होला। अनि कम त गजब कुरा छ, अर्को कुरा सुन्नु, हामीहरूलाई यो च्याप्टरबाट चाहिँ क्वेसन आइरहँदा 8 मार्क्सको क्वेसन आउँछ र अरमा आउँछ क्या। फेरि तपाईँहरूले मल्टी स्टेपको तरिकाले गरे पनि हुन्छ, एनएफआरएसको तरिकाले गरे पनि हुन्छ। ल अब यो कुरा गर्दै गर्दै म अगाडि बढेँ। तपाईँहरूले अगाडिको क्लासहरू हेर्नु भएको छैन भने अगाडिको क्लास हेर्नु होला, एकदम मजाले हामीहरू गर्दै जान्छौँ। अब यो क्वेसनमा के के दिएको छ एकताल सर र पढौँ त, त्यस पछाडि अगाडि बढौँ। यहाँनिर हेर्नु ल, 10 नम्बर 2079 गाई सेट बी क्वेसन नम्बर 20 मा आएको रहेछ, 8 मार्क्समा ग्रुप सीमा आउँछ यो क्वेसन। ल the trial balance XYZ company 30 Chaitra 2078 भनेको छ। 2078 को चैत्र महिनाको 30 गते हामीहरूलाई XYZ कम्पनीको ट्रायल ब्यालेन्सको विवरण दिएको छ है भन्दैछ क्वेसनले। ल ठिक छ। अब यो क्वेसनमा के के टर्म दिएका छन्, आइटमहरू दिएका छन्, सर र पढ्ने, धेर नसोच्ने, कता कता जान्छ भन्ने कुरा धेर नसोच्ने, हेर्दै जाने, त्यस पछाडि म भन्दै जान्छु, सुन्दै जाने। ल हेर्नु, ओपनिङ स्टक इन्कम स्टेटमेन्टमा जान्छ, त्यस पछाडि सन्ड्री डेप्टर्स ब्यालेन्स सिटमा जान्छ। यति मात्र भने equipment balance sheet, cash balance sheet, purchase भन्ने कुरा इन्कम स्टेटमेन्टमा जान्छ है। कहाँ कहाँ जान्छ, कसरी राख्ने म भनिहाल्छु नि। अब यो डिभिडेन्ड पेड भन्ने कुरा छ नि, हो यो डिभिडेन्ड पेडको कुरा हामीहरूले धेरै गरेका छैनौँ, आज विशेष छलफल गर्नेछौँ यसको बारेमा है। हामीहरूले यसलाई लगेर रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्समा लेस गर्नुपर्ने हुन्छ इन्ट्री नै चाहिँ, तर त्यसको बारेमा अरू कुरा पनि बुझ्नुपर्छ, अहिले म भन्दै जान्छु। फर्निचर ब्यालेन्स सिटमा जान्छ, रेन्ट एक्सपेन्सेस कहाँ जान्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा income statement, salary income statement, यो तिनटै कुरा कहाँ जान्छ भन्दाखेरि इन्कम स्टेटमेन्टमा जान्छ। युटिलिटी एक्सपेन्सेस, एडभर्टाइजमेन्ट, सेलरीको कुरा इन्कम स्टेटमेन्टमा जान्छ। अब क्रेडिट साइडमा जाउँ, क्रेडिट साइडमा के के दिएको छ भने सेयर क्यापिटल ब्यालेन्स सिटमा, creditors balance sheet, sales revenue भन्ने जन्तु, सेल्स रिभेन्यू, सेल्सबाट हामीलाई भएको आम्दानी क्या इन्कमको कुरा सबैभन्दा सुरुमा हामीहरू प्रोफिट एन्ड लसको सबैभन्दा सुरुको इन्कम यही हो, यसैलाई इन्ट्री गर्छौँ। लोन कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। रिटेन अर्निङ, रिटेन अर्निङ पनि हाम्रा लागि अलिकति नयाँ कुरा आयो है, आज विशेष छलफल गर्छौँ हामीहरू। रिटेन अर्निङलाई हामीहरू रिजर्भ एन्ड सरप्लस भन्ने टपिकमा लगेर राखिदिन्छौँ। यदि हामीहरू यो क्वेसन मल्टी स्टेपको तरिकाले गर्दै थियौँ भने हामीहरूले केही नसोचिकन के गर्थ्यौँ भने स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाइहाल्थ्यौँ। एनएफआरएसबाट गर्दा पनि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाइहाल्दा पनि हुन्छ, नत्र यसलाई एडजस्ट गर्न अथवा स्टेटमेन्ट अफ रिटेन अर्निङ नबनाइकन कसरी इन्ट्री गर्ने भन्ने सम्बन्धमा तपाईँहरूलाई छलफल गराइहाल्छु, तनावै नलिनु। अब यहाँ सुन्नु, यो क्वेसनमा हामीहरूलाई एडिसनल इन्फर्मेसनमा दिएको छ के के भन्नुहुन्छ भने क्लोजिङ स्टक दिएको छ, यसलाई दुई ठाउँ इन्ट्री गर्नु पर्यो। डिप्रिसिएसन इक्विपमेन्टको दिएको छ, यसलाई दुई ठाउँ इन्ट्री गर्नु पर्यो, कसरी गर्ने म भन्दै जाउँला। अब हेर्नु, रेन्ट आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, त्यसलाई पनि दुई ठाउँ इन्ट्री गर्नु पर्यो। त्यस पछाडि इन्कम ट्याक्स प्रोभिजन भनेको छ नि, ट्याक्स तिर्नका लागि प्रोभिजन गर्नुपर्ने कति पर्सेन्ट, 25%, त्यसलाई पनि दुई ठाउँ इन्ट्री गर्नु पर्यो। अब हेर्नु, सबैभन्दा पहिला नम्बरमा हामीहरू एक नम्बरको गर्छौँ, प्रोफिट एन्ड लस बनाउँछौँ एनएफआरएसको तरिकाले। ट्याक्क फर्मेट बनाउने, XYZ company, अहिले XYZ company भनेर दिएको छ, statement of profit and loss है, फर the year ended कुन मितिको दिएको छ, 2078 12 31 को दिएको छ, ल ठिक छ। अनि पार्टिकुलर नोट्स एमाउन्ट भनेर हामीहरूलाई दिएको छ। अब तपाईँहरूले अगाडिको क्लास हेर्नु भएको छैन भने अगाडिको क्लास हेर्ने है, अनि यो फर्मेट अगाडि राख्ने। तपाईँहरूले यति काम चाहिँ गर्नु है, यो जस्ताको तस्तै फर्मेटलाई अगाडि राख्ने है। हामीले यो लेखेका कुराहरूलाई जस्ताको तस्तै अगाडि राख्नुभयो र यो हिसाब गर्न थाल्नुभयो भने तपाईँहरूलाई केही प्रब्लमै हुँदैन क्या साथी हो। अब हेर्नु त, हामीहरूले के बनाउँदैछौँ, इन्कम स्टेटमेन्ट, ट्याक्कसँगले फर्मेटलाई फलो गर्ने, जुन हामीले फर्मेट लेखेका छौँ त्यसलाई फलो गर्ने जम्मा जम्मी। त्यति गर्ने बित्तिकै यो हिसाब मिलिहाल्छ आफै अटोमेटिक। रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने, ल रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने है त। ल रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने, नोट्समा 1.1 भनेर दिने हो। अब यही कुरालाई हामीहरूले कता देखाउने त भन्दाखेरि वर्किङ नोटमा, सबै कुरालाई वर्किङ नोटमा देखाउने, त्यसको टोटललाई ल्याएर फर्मेटमा राख्ने, यति त हो एनएफआरएसको विशेषता भनेकै। 1.1 लेख्ने है। अनि के लेख्ने अरे साथी हो, जस्ताको तस्तै revenue from operation, revenue from operation भनेर लेखिदिने। ल रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। रिभेन्यू फ्रम अपरेसनभित्र सेल्सको कुरा पर्छ, सेल्स रिभेन्यूको कुरा पर्छ, सर्भिस रिभेन्यूको कुरा पर्छ। अब सेल्समा सेल्स रिटर्न घटाउने, रिटर्न इनवर्ड घटाउने, तर अघि क्वेसन पढिरहँदा कहीँ रिटर्नको कुरा थियो त? थिएन। त्यसो भए अब हामीले के गर्ने त भन्दाखेरि यो क्वेसनमा दिएको जुन सेल्स रिभेन्यू छ नि, हो यसलाई लगेर टुप्लुक्कै त्यहाँनिर राखिदिने। सेल्स रिभेन्यू कति हजार छ? 1,55,400 छ। यसलाई लगेर ट्याक्कसँगले यहाँ राखिदिने सेल्स रिभेन्यू भनेर। ल सेल्स रिभेन्यू भनेर राखिदिने, रिभेन्यू भनेर राखिदिने 1,55,000 पख्नु है त, 1,55,400 भनेर लेखिदिने, 1,55,400। अब यसको बारेमा अरू केही पनि कुरा छैन क्या। जस्तै रिटर्न थियो भने हामीले घटाउनु पर्थ्यो, अहिले रिटर्नको कुराहरू पनि हामीलाई गरेको छैन भने यसैलाई टोटल गर्ने। कम्ता गजब छ त यी, हेर्नु त, यति त हो साथी हो। ट्याक्कसँगले 1,55,400 भनेर लेखिदिउँ, सकिहाल्यो। अब यो 1,55,400 आयो नि, यसैलाई जुरुक्कै बोक्ने, यहाँ लगेर राखिदिने, यति त हो साथी हो, ट्याक्कसँगले राखिदिउँ है। अब यति पनि भयो, यति पनि भयो। अब हेर्नु, यस पछाडि हामीले फेरि फर्मेटलाई फलो गर्ने। अबको फर्मेटको पालो के आयो भने कस्ट अफ गुड्स सोल्ड, झ्याप्पसँगले लेखिदिउँ न, cost of goods sold भनेर लेखिदिने। कस्ट अफ गुड्स सोल्ड भनेको कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनुन्जेलसम्मको खर्च, यसलाई एडजस्ट गरिदिने, यो एक्सपेन्सेस हो, त्यही भएर यसलाई घटाउनु पर्यो। अब यसलाई गएर वर्किङ नोटमा देखाउने, यसरी झ्याप्पसँगले वर्किङ नोटमा देखाउने, 1.2 लेख्ने, अनि के लेख्ने, cost of goods sold भनेर लेख्ने। ल ट्याक्कसँगले लेख्यो। अब कस्ट अफ गुड्स सोल्डभित्र पर्ने कुराहरू opening stock, purchase, carriage, custom duty, wages अनि लेस क्लोजिङ स्टक, यति कुरा होइन त, यही कुरा खोज्ने क्या साथी हो क्वेसनमा गएर। ल हेर्नु, सबैभन्दा पहिलो नम्बरमा ओपनिङ स्टक कति हजार छ? 2000। ट्याक्कसँगले 2000 देखियो नि, लाने लेखिहाल्ने, धेर सम्झिने त कामै पो छैन त, धेर सम्झिने तनाव लिने त कामै छैन। ओपनिङ स्टक भनेर लेख्नु, हेर्नु दोस्ती हो, कति हजार? 2000, 2000 भनेर लेख्ने। त्यस पछाडि के खोज्नु पर्यो? पर्चेज भन्ने जन्तुलाई खोज्नु पर्यो। पर्चेज भन्ने कुरा कहाँ छ यहाँ हेर्नु त, यी पर्चेज भनेर दिएको छ 21,450। पर्चेज भनेर कति छ? 21,450। ल लगेर लेखिदिउँ, पर्चेज भन्ने कुरालाई लेखिदिउँ, ल पर्चेज भनेर लेखिदिउँ। यहाँ सुन्नु ल, अब यो पर्चेज लेखिसकेपछि अलिकति सम्झिनु पर्यो क्या। पर्चेजमा पर्चेज रिटर्न घटाउनु पर्छ, रिटर्न आउटवर्ड घटाउनु पर्छ। छ त क्वेसनमा, अघि क्वेसन पढिरहँदा हामीले भेटेको थियौँ भने यहाँ घटाउँथ्यौँ, तर छैन, त्यही भएर यहाँनिर लेखिदिइहालौँ ल 21,450 भनेर लेखियो, यो पनि भयो। यस पछाडि के छ भनेको कुरा हेर्दै जाउँ ल। पर्चेजको कुरा, फर्निचर रेन्ट, ल यहाँनिर केही पनि छैन। जस्तै कस्टम ड्युटी थियो भने लेख्थ्यौँ, क्यारिज थियो भने लेख्थ्यौँ, क्यारिज इनवर्ड थियो भने लेख्थ्यौँ, क्यारिज अन पर्चेज थियो भने लेख्थ्यौँ, यस्ता वर्डहरू यहाँनिर छैनन्, त्यही भएर यति नै रहेछ। अब एउटा गजबको कुरा छ क्या, कस्ट अफ गुड्स सोल्डमा आउने एउटा गजबको कुरा के हो भने ओपनिङ स्टकलाई जोड्यौँ भने क्लोजिङ स्टकलाई घटाउनुपर्छ। अब यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन दुई ठाउँ एन्ट्री हुनुपर्छ, एक ठाउँ हुने बित्तिकै 1 प्लस दिइहाल्ने क्या, 1 प्लस दिइहाल्ने हो। ल यति गरिसकेपछि यहाँ जाने अनि के गर्ने भने लेस गरिदिने, ल लेस लेख्ने अनि के लेख्ने, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल क्लोजिङ स्टक कति हजार, कति हजार भन्दाखेरि 2500, 2500 रहेछ। ल 2500लाई चाहिँ के गरिदिने, घटाइदिने। जहिल्यै पनि के सम्झिने भने ओपनिङ स्टकलाई जोड्नु पर्दो रहेछ, क्लोजिङ स्टकलाई घटाउनु पर्दो रहेछ। के निकाल्दा, कस्ट अफ गुड्स सोल्डको कुरा निकाल्दा। ल अब हेर्नु है, 2000 सुरुमा 2000 छ, प्लस कति 21,450 साथी हो, 21,450 माइनस 2500 गर्नु त कति आउँछ भन्दाखेरि 20,000, पक्नु ल, 20,950, 20,950 भनेर लेख्ने। यो त खर्च हो नि त, एक्सपेन्सेस हो नि त। कुनै पनि एउटा सामान उत्पादन गर्दा त सुरु गरेदेखि बनिन्जेलसम्म त खर्च लाग्छ, त्यही भएर यो एक्सपेन्सेस हो। त्यही भएर 20,950 छ नि, यहाँ लगेर 20,950 भनेर लेखिदिने, यति लेखियो। यसलाई यो के हो, खर्च हो, त्यही भएर माइनस एक्सपेन्सेस जतिलाई घटाउने, इन्कम जतिलाई जोड्ने। यति गरिसकेपछि यसरी एउटा धर्को तान्ने। अब जब रिभेन्यू फ्रम अपरेसनमा कस्ट अफ गुड्सको कुरालाई एडजस्ट गरियो नि, यहाँ आउँछ के त भन्दाखेरि ग्रस प्रफिट भन्ने कुरा आउँछ। के अरे साथी हो, ग्रस प्रॉफिट भन्ने कुरा आउँछ है, ग्रस प्रॉफिट भन्ने कुरा आउँछ। यति गरिसके पश्चात मासतिरको 1,55,400 कति अरे साथी हो, 1,55,400 माइनस 20,950 भनेर लेखिदिउँ, कति आउँछ? 1,34,450 भनेर आउँछ। यति आयो है। यसलाई भन्यो ग्रस प्रॉफिट, खुद नाफा। अब एनएफआरएसबाट हिसाब गरिरहँदा थोरै थोरै फर्मेटलाई फलो गर्न सिक्ने क्या, त्यसरी गर्दा एकदम सजिलो हुन्छ। अब यहाँ फर्मेट फलो गर्ने, यहाँनिर के आउँछ, तपाईँले अगाडि फर्मेट हुनु पर्यो। यहाँनिर आउँछ के त भन्नुहुन्छ भने ओदर इन्कम, मैले लेखाइदिएको छ है, त्यहाँ गएर हेर्नु होला। यति गर्ने, ओदर इन्कमको कुरालाई एडजस्ट गर्ने, 1.2 देखि 1.3 आउँछ है, यो पनि हामीलाई थाहा छ। अब त्यस पछाडि यो फर्मेटलाई थोरै फलो गरिहाल्नु है। अनि यहाँ के लेख्नु भने office and administrative expenses, administrative expenses EXPN भनेर लेखेँ ल मैले। अब 1.4 भनेर लेख्ने ल, हेर्नु है, ओदर इन्कम लेख्यो 1.3मा, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्यो 1.4मा, र अब एउटा कुरा लेखिहाल्ने क्या, selling and distribution expenses भनेर लेख्ने ल, EXPN मात्रै भनेर लेखेँ मैले, पुरै लेख्दा पनि हुन्छ ल, यति नै लेख्दा पनि केही फरक पर्दैन। अब कति लेख्ने, 1.5 भनेर लेख्ने। यति लेखिसकेपछि यहाँको स्टेप पनि सकियो क्या। यसरी गर्दा एकदमै सजिलो पनि हुन्छ, तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ। यति तिनवटा कुरालाई लेखिहाल्ने। यति तिनवटा कुरा लेखिसकेपछि साथी हो, अब ओदर इन्कम छ नि, यो ओदर इन्कम भन्ने जन्तुलाई यहाँ लगेर वर्किङ नोटमा देखाइहाल्ने क्या। अब वर्किङ नोटमा देखाउँ ल, वर्किङ नोटमा जाउँ अनि यसलाई देखाइदिइहालौँ ल। यहाँ हेर्नु 1.3, 1.3 ल यहाँ हेर्नु है त, ओदर इन्कममा जाने केही दिएको छ कि छैन एकताल हेरौँ त। क्रेडिट साइडमा हुन्छ, जहिले पनि ओदर इन्कममा जाने कुरा दिएको छ भने कहाँ हुन्छ, क्रेडिट साइडमा हुन्छ। ल क्रेडिट साइडमा हामीलाई हेर्नु त, कमिसनको कुरा, डिस्काउन्टको कुरा, इन्ट्रेस्टको कुरा केही दिएको छ त? केही पनि दिएको छैन भनेपछि रहेनछ क्या। कहिलेकाहीँ एडिसनमा एप्रिसिएसन हुन्छ, छैन यहाँ पनि। भनेपछि हामीहरूलाई अहिले ओदर इन्कमको बारेमा केही पनि भनेको छैन। छैन भने के छ र, यसलाई यहाँ वर्किङ नोट नदेखाउँदा पनि भयो, अब त्यहाँनिर लगेर लेख्दै पनि भयो, नत्र यहाँनिर ड्यास दिउँ न, सकिगयो त। ओदर इन्कम रहेनछ, त्यही भएर वर्किङ नोट देखाएन। सर अब यसलाई यो ओदर इन्कम नलेख्दा हुँदैन, दिएन भने हुन्छ, तर मैले भनेको मान्नु, यसरी फर्मेटलाई फलो गरेर गर्नुभयो भने तपाईँहरूको कुनै पनि हिसाब पनि बिग्रिँदैन, आनन्द हुन्छ एउटै तरिकाले गर्नुभयो भने है। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ नि, हो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको कुरालाई पनि 1.4लाई पनि के गर्ने त भन्दाखेरि वर्किङ नोटमा देखाउने ल, 1.4 भनेर लेख्ने, अनि त्यही कुरालाई सार्ने, office and administrative expenses भनेर लेख्ने ल, एक्सपेन्सेस भनेर लेख्ने। अब अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्च जति ल्याएर सबैलाई यहीँ राखिदिने ल। ट्याक्कसँगले यतापट्टि जाऊँ त साथी हो, के छ र, यस्तै त हो गर्ने। ल यहाँदेखि हेर्दै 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 जाउँ। यहाँ हेर्नु रेन्ट एक्सपेन्सेस भनेको छ ल, रेन्ट एक्सपेन्सेस भनेको छ। रेन्ट एक्सपेन्सेस कति दिएको छ, 50,600। ल यतापट्टि जाने, रेन्ट एक्सपेन्सेस भनेर लेख्ने, हेर्नु है, रेन्ट एक्सपेन्सेस भनेर लेख्ने, एक्सपेन्सेस भनेर लेख्ने। अब रेन्ट एक्सपेन्सेस लेखिसकेपछि यसको बारेमा एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ प्रिपेड केही दिएको छ कि भनेर विचार गर्ने। हेर्नु त यहाँनिर रेन्टको बारेमा ल यहाँ रेन्ट आउटस्ट्यान्डिङ दिएछ है, माथि रेन्ट एक्सपेन्सेस दियो, तल रेन्ट आउटस्ट्यान्डिङ भनेर दियो। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, जहिल्यै पनि आउटस्ट्यान्डिङको कुरा, ड्युको कुरा, पेबलको कुरा आयो भने हामीले जोड्नुपर्छ, त्यही भएर यतापट्टि जाने। अब हेर्नु है, रेन्ट एक्सपेन्सेस लेख्यो, कति हजार थियो, 50,600, यहीँ छेउमै लेखेन मैले, 50,600 लेख्यो हो। यो कसरी आयो सर भन्नुहुन्छ भने यहाँ हेर्नु त, रेन्ट एक्सपेन्सेस कति छ, 50,600। अब आउटस्ट्यान्डिङ पनि छ यहाँनिर, आउटस्ट्यान्डिङलाई जहिले पनि के गर्ने, जोड्ने, एड गर्ने, हेर्नु एड गरिदिने, अनि ओ स्ल्यास एस लेख्ने। ओ स्ल्यास एस भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लेख्ने क्या, ए एक्सपेन्सेस भनेर लेख्ने। यति लेखिसकेपछि कति हजार दिएको छ हेर्नु त, यहाँ कति हजार दिएको छ, 3,000। यो 3,000लाई जोड्ने, वान प्लस किन लेखेको, यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ, एक ठाउँ इन्ट्री गर्ने बित्तिकै वान प्लस लेखेको है। ल 3,000 भनेर लेख्ने। ल यति लेखिसकेपछि 53,600, ल दुईवटा जोड्दा कति आउँछ, 53,600 भनेर लेखिदिउँ। यसरी ट्याक्कसँगले लेख्यौँ हामीले। यति गरिसकेपछि अब अरू एक्सपेन्सेस के के दिएको छ हेर्नु त, यहाँ हेर्नु त, यो कुरा सकियो। अब रेन्ट एक्सपेन्सेस छ 46,490। ल सेलरी एक्सपेन्सेस रहेछ। ल सेलरी एक्सपेन्सेस छ नि, हो रेन्ट एक्सपेन्सेस सकेपछि सेलरी एक्सपेन्सेस छ। यो सेलरीको बारेमा तल केही भनेको छ कि छैन? ल एडिसनलमा केही पनि दिएको छैन भने यसलाई टुप्लुक्कै उतापट्टि लगेर राखिदिउँ सेलरी एक्सपेन्सेस भनेर। केही दिएको छैन नि त, प्रिपेड थियो भने घटाउँथ्यौँ, आउटस्ट्यान्डिङ थियो भने जोड्थ्यौँ, तर केही दिएन भने जति एक्सपेन्सेस भएको छ त्यसलाई यतापट्टि ल्याएर राख्ने। ल सेलरी एक्सपेन्सेस भनेर राखिदिउँ। सेलरी एक्सपेन्सेस कति हजार अरे साथी हो भन्दाखेरि यहाँ हेर्नु, सेलरी एक्सपेन्सेस कति हजार? 46,490, 46,490 भनेर लेखिदिउँ। यति पनि भयो। यति लेखिसकेपछि अर्को एक्सपेन्सेस के दिएको छ? युटिलिटी एक्सपेन्सेस। क्या केही उपभोग गरे बापत तिरेको पैसा। युटिलिटी एक्सपेन्सेस भनेको जस्तै सपोज मानौँ हाम्रो कम्पनी XYZ कम्पनीको हिसाब गर्दैछौँ। XYZ कम्पनीले चाहिँ जस्तै वाइफाई चलाउला अथवा विद्युतको महसुलहरू तिर्नुपर्छ नि त विद्युत प्रयोग गरिसकेपछि, हो त्यस्तो केही उपभोग गरे बापत तिरेको पैसालाई युटिलिटी एक्सपेन्सेस भनिन्छ है। ल यसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभमै लगेर राखिदिने। युटिलिटी एक्सपेन्सेसलाई पनि युटिलिटिज एक्सपेन्सेस भनेर लेखिदिउँ। ल युटिलिटी एक्सपेन्सेस भनेको कति? युटिलिटिज एक्सपेन्सेस भनेको भन्दाखेरि 6,700 लेख्नुभयो नि, हो यसलाई लगेर यहाँनिर राखिदिउँ 6,700लाई। ल यति पनि गरियो। यस पछाडि अर्को के दिएको छ? एडभर्टाइजमेन्ट एक्सपेन्सेस। एडभर्टाइजमेन्ट एक्सपेन्सेसको कुरा, सेल्स कमिसनको कुरा, यस्ता कुराहरू आयो भने जहिले पनि कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ, यहाँ नराख्ने। ल यति गरिसकेपछि हामीले माथि जाने खर्चलाई सबैलाई सक्यौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जाने खर्चलाई माथि ट्रायल ब्यालेन्समा दिएको सबै सक्यौँ भनेपछि अब कहाँ जाने? एडिसनलमा। यहाँनिर छ नि त काइदा, यहाँ डिप्रिसिएसन दिएको छ। जहिले पनि डिप्रिसिएसन कुरालाई अफिस एन्ड एडमिनिस्ट्रेटिभमा लगाएर राख्ने। यहाँ हेर्नु त के को 10% भनेको छ? इक्विपमेन्टको। माथि इक्विपमेन्ट जति दिएको छ त्यसको 10% निकाल्ने। ल कसरी गर्ने सर भन्नुहुन्छ भने यहाँ जाने है, अनि के लेख्ने? Depreciation on equipment, depreciation on equipment भनेर लेख्ने। ल इक्विपमेन्ट भनेर लेख्ने। अब इक्विपमेन्ट कति हजार छ भन्ने कुरा हेर्ने क्या। इक्विपमेन्ट हेर्नु त कति हजार छ क्वेसनमा, इक्विपमेन्टको मूल्य कति छ भनेर हेर्ने। इक्विपमेन्ट कति हजार छ त भन्दाखेरि इक्विपमेन्टको भ्यालु 1,12,000 छ। 1,12,000को कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु अरे साथी हो? 1,12,000। 1,12,000 इक्विपमेन्टको मूल्य रहेछ, त्यसको कति पर्सेन्ट घटाउनु अरे भन्दाखेरि यहाँ हेर्नु त डिप्रिसिएसन घटाउनु पर्ने कति अरे? 10%। 10% हो भने 10% गरिदिने। ल 10% पर्सेन्ट हटाउनु कतिले भाग गर्ने? 100ले। कति आउँछ? 11,200। 11,200 आउँछ। ल एकपटक गरौँ पनि। यहाँ हेर्नु है कसरी गर्ने भने 1,12,000को 10का मुनि 100 गर्ने यसरी हो, कति आउँछ? 11,200 आउँछ। ल ठिक छ। अब सुन्नु, यति गरिसके पश्चात अब अरू हेरौँ यहाँनिर के दिएको छ भन्दाखेरि क्लोजिङ स्टकलाई एक ठाउँ इन्ट्री गरियो 1 प्लस लेख्यो, डेप्रिसिएसनलाई एक ठाउँ इन्ट्री गरियो 1 प्लस लेख्यो, रेन्ट आउटस्ट्यान्डिङलाई एक ठाउँ इन्ट्री गरियो 1 प्लस लेख्यो। यो प्रोभिजन फर ट्याक्सको कुरा अलिक एकछिनबाट जान्छ, यसलाई छोडिदिउँ। यति गरिसकेपछि नि साथी हो अब यो सबै कुरालाई जोड्नु त एकदम मजाले चिडिच्याट्टै परेका अक्षरले लेख्नु त कति आउँछ? यहाँदेखि जोड्दै जोड्दै जानु। ल कति? 53,600 प्लस 46,490 प्लस है त्यस पछाडि कति? 6,700 प्लस कति हजार? 11,200 गर्दाखेरि आउँछ 1,17,000, 117,990 आउने रहेछ। ल यो एक्सपेन्सेस हो, त्यही भएर माइनसमा आउँछ, खर्च जतिलाई घटाउने। 1,17,990 आयो नि, हो त्यसलाई जुरुक्कै बोकेर लगेर कहाँ राख्ने? यसकै त हो हामीले वर्किङ नोट देखाएको अफिस एन्ड एडमिनिस्ट्रेटिभको। यहाँनिर गएर कति लेख्ने? 1,17,990, 1,17,990 यति गरिदिने। ल यति गरिदिने। यहाँनिर हेर्नु यो कसरी आयो भन्नुहुन्छ भने यही ल्याएको है, फेरि 1,17,990 छ नि, हो यसैलाई जुरुक्कै बोकेर ल्याएर यहाँनिर राखेको है। अब हेर्नु सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ नि, हो यसलाई पनि हामीहरूले के गर्नु पर्यो? वर्किङ नोटमा देखाउनु पर्यो। फेरि काइदा पो छ त, यस्तै त हो साथी गर्ने। 1.5 लेख्ने अनि के लेख्ने? Selling and distribution expenses भनेर लेख्ने। ल selling and distribution expenses, selling and distribution expenses भित्र पर्ने कुरा भनेको के के छ त भन्दाखेरि जस्तै यहाँनिर एडभर्टाइजमेन्ट एक्सपेन्सेस मात्रै छ, अरू बेलालाई पनि काम लाग्छ। सुन्नु एकताल, carriage outward, travelling expenses, bad debts, discount allowed, यस्ता कुराहरू आयो भने हामीहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लगेर राख्नुपर्छ। अहिले के दिएको छ? एडभर्टाइजमेन्ट एक्सपेन्सेस दिएको छ, कति हजार? 14,500। ल यसलाई लगेर ट्याक्कसँगले राखिदिउँ त यहाँनिर एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर राखिदिउँ है। एडभर्टाइजमेन्ट एक्सपेन्सेस कति अरे साथी हो? 14,500, 14,500 विज्ञापन खर्चको कुरालाई हामीहरूले यहाँनिर लगेर लेख्यौँ। अब अरू कुरा केही दिएको छ कि यसो च्याउँदा ट्याक्कसँगले यहाँ एडभर्टाइजमेन्ट युटिलिटी एक्सपेन्सेस अरू केही पनि दिएको छैन, अनि एडिसनमा पनि केही पनि छैन भनेपछि यति नै हो। यसलाई के गर्ने? टोटल गरिदिने 14,000 500 भनेर लेखिदिने। यति काम गर्ने। यति काम गरिसकेपछि यो पनि सकियो, यो यति काम गरिसकेपछि यो पनि सकियो। यसैलाई लगेर 14,500 छ नि हो। अब हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको वर्किङ नोटमा 1.5मा कति निकाल्यौँ टोटल भन्दाखेरि 14,500 हो, 14,500 हो। यसैलाई जुरुक्कै बोक्ने, लगेर यहाँनिर राखिदिने। के छ र ए 14,500 भनेर राखिदिने। अब यो त एक्सपेन्सेस हो नि त, एक्सपेन्सेसलाई घटाउने, इन्कमलाई जोड्ने, एक्सपेन्सेसलाई घटाउने। यति गरिसकेपछि 1,34,450 माइनस 1,17,990 माइनस 14,500 गर्ने कति आउँछ? 1960 आउँछ। कम त गजब आएन त, यहाँ 1960 आउँछ। 1,34,450मा 1,17,990 माइनस 14,500 गर्ने। यति गरिसकेपछि के आउँछ भने इन्कम फ्रम अपरेसन आउँछ क्या। अब इन्कम फ्रम अपरेसन भनेर आउँछ। अपरेसन सञ्चालनगत आम्दानीको कुरा आयो। अब फर्मेटलाई फलो गर्ने हेर्नु दोस्ती हो। अब के गर्ने भन्दाखेरि यहाँनिर लेख्ने फाइनेन्सियल कस्ट, धेरै सोच्ने कामै छैन क्या। यहाँनिर के लेख्ने? फाइनेन्सियल कस्ट भनेर लेख्ने। ल फाइनेन्सियल कस्ट भनेर लेख्यो नि। अब यहाँनिर 1.6 भनेर लेख्ने क्या, 1.5 देखि 1.6 आउँछ। अब यहाँनिर पर्ने भनेको इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा हो। इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा हामीहरूलाई दिएको छ कि छैन यसो विचार गरौँ त। अहिले काहीँ कतै इन्ट्रेस्ट छ त? ल इन्ट्रेस्ट पेडको कुरा, इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा अहिले हामीहरूलाई दिएकै छैन। अब कहिलेकाहीँ यहाँनिर जस्तै दिएन, तर यहाँ 10% लोन आयो भने हामीले आफै हेर्नुपर्ने हुन पनि सक्थ्यो, आफै इन्ट्रेस्ट निकाल्नुपर्ने हुन पनि सक्थ्यो। तर अहिलेको क्वेसनमा त त्यस्तो केही पनि छैन। केही पनि छैन भने अब राधेश्याम यतापट्टि लगेर ट्याक्कसँगले ड्यास दिने नि। अब छैन भने हामीले कहाँबाट ल्याउनु भन्नु त? धेर तनावै नलिने क्या, छैन भने नलेख्ने। अब यसरी एउटा धर्को तान्ने अनि जस्ताको तस्तै यही एमाउन्टलाई तलतिर सारिदिने। ल यति गर्ने। यति गरिसकेपछि जब तपाईँ फाइनेन्सियल कस्ट इन्ट्री गरिसक्नुहुन्छ नि, अनि आउँछ के त भने net profit before tax, net profit before tax भनेर लेख्ने। ल net profit before tax, tax तिर्नुभन्दा अगाडिको कम्पनीको नाफा 1960 आयो। अब त्यस पछाडि के गर्नुहुन्छ भने लेस, अब ट्याक्स तिर्नु पर्यो क्या। XYZ कम्पनीलाई 1960 नाफा भयो नि, नाफा हुने बित्तिकै नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिर्नका लागि व्यवस्था गर्ने, के लेख्ने? Provision for tax, provision for tax भनेर लेख्ने। ल प्रोभिजन फर ट्याक्स भनेर लेख्ने। अब यति गरिसकेपछि कति आयो हाम्रो कम्पनीलाई भएको नाफा कति? 1960, 1960। ल सर किन यसो गर्नुभएको भन्दै हुनुहुन्छ भने यहाँ सुन्नु, राम्ररी सुन्नु। यहाँ हेर्नु त, हामीहरूलाई यहाँ क्वेसनमा के दिएको छ? इन्कम ट्याक्स प्रोभिजन भनेर 25% दिएको छ। हामीले हाम्रो नाफाबाट 25% चाहिँ ट्याक्स तिर्नुपर्ने रहेछ क्या, त्यसको लागि व्यवस्था गर्नु पर्यो। 25% भनेपछि केबाट निकाल्ने भनेर धेरैजना साथीहरू झुक्किनुहुन्छ। राम्ररी सुन्नु, यहाँ जुन हामीहरूले भर्खरै तत्काल निकालेको छ नि, यहाँ हेर्नु त, भर्खरै हामीले तत्काल निकालेको छ नि net profit before tax, before ट्याक्समा जति एमाउन्ट आएको छ त्यसलाई अगाडि राख्ने, इन्टु 25 का मुनि 100 गर्ने, 25% पर्सेन्ट हटाउन कतिले भाग गर्ने? 100ले। ल गरौँ त, अब तपाईँहरूले पनि सँगसँगै गर्दै जाने है। ल 1960 इन्टु 25 का मुनि 100 गर्ने कति आउँछ भन्दाखेरि 490, 490। हामीले ट्याक्स तिर्नुपर्ने छ कति? 490। ल यति पनि भयो। यति भइसकेपछि अब यहाँ लास्टमा एउटा बट्टा बनाउने, यसरी दुईवटा धर्का तानिदिने होइन। अनि अब यहाँ के लेख्ने? बिफोर ट्याक्स आयो, ट्याक्स तिर्यो। अब के आउँछ? Net profit after tax, net profit after tax भनेर लेख्ने, ट्याक्स भनेर लेख्ने। ल यहाँ हेर्नु, हाम्रो नेट प्रफिट बिफोर ट्याक्स कति थियो? 1960। 1960मा कति घटाउनु पर्यो? 490 घटाउनु पर्यो। कति आउने रहेछ? 1470, 1470। हाम्रो कम्पनीको नेट इन्कम अथवा नेट प्रफिट आफ्टर ट्याक्स कति आयो? 1470 आयो है। ट्याक्स तिरिसकेपछि हाम्रो नाफा कति भएछ हाम्रो कम्पनीलाई? 1470 भएछ। अब हामीले गर्नु छ के? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट तयार गर्नु छ। ल अब फर्मेट बनाउनु त साथी हो, डट डट कम्पनी पक्नु है त, मेटियो भयो त सबै आवेशमा आएर। ल डट डट कम्पनीको ठाउँमा के लेख्ने? अहिले कम्पनीको नाम के दिएको छ? XYZ company, XYZ company लेखिदिने। फाइनेन्सियल पोजिसन कुन तरिकाले गर्दैछौँ हामीहरू हिसाब? एनएफआरएसको तरिकाले। जहिले पनि ब्यालेन्स सिट बनाउँदा एजन भनेर लेखिदिने यहाँनिर है। अनि पार्टिकुलर नोट्स एमाउन्ट एमाउन्ट भनेर लेख्ने। यति लेखिसकेपछि अब तपाईँले के चाहिँ याद गर्नु पर्यो भने जुन हामीले फर्मेटको सम्बन्धमा छलफल गरेका थियौँ नि, यो चाहिँ याद गर्नु पर्यो क्या। यो फर्मेट चाहिँ तपाईँले सारेकै हुनुपर्छ है कपीमा, अनि मात्रै सजिलो हुन्छ।
अब तपाईँले यो भर्टिकल ब्यालेन्स सिट बनाउँदा जसरी बनाउँदा पनि पाउनुहुन्छ। यहाँ सुन्नु है, हामीले सुरुमा करेन्ट एसेट्स लेख्यौँ भने लायबिलिटी साइडमा करेन्ट लायबिलिटिज लेख्ने, सुरुमा फिक्स एसेट्स लेख्यौँ भने तल लायबिलिटी साइड गर्दा सेयर क्यापिटलबाट सुरु गर्ने। त्यो दुईवटा तरिका जुन तरिकाले गरे पनि फाइनल एक्जाममा मार्क्स आउँछ। हामीले सुरुमा फिक्स एसेट्स राखेका छौँ, म यसरी नै गराउँछु है। तपाईँहरूले अब सुरुमा म करेन्ट एसेट्स नै राख्छु भन्नुहुन्छ भने यसलाई माथि राख्नु, यसलाई तल राख्नु भइहाल्यो। अब लायबिलिटी साइडको पनि यो सुरुमा यो करेन्ट लायबिलिटिजहरू राख्नु, त्यस पछाडि अरूलाई राख्दा पनि हुन्छ, अथवा मैले यहाँनिर जुन तरिकाले फर्मेट लेखाएको छ यही तरिकाले गर्नुभयो भने पनि तपाईँको मार्क्स चाहिँ काटिँदैन, ढुक्क हुनु, यसरी नै गर्दा पनि भयो। ल यति गरिसकेपछि साथी हो, अब हामीहरू के गर्छौँ त भन्दाखेरि सबैभन्दा सुरुमा फर्मेटलाई थोरै फलो गर्ने अनि अगाडि बढ्ने, एकदमै सजिलो हुन्छ क्या त्यसरी हिसाब गर्दा। यो एनएफआरएसको तरिकाले हिसाब आयो भने त नि एक्जाम हलमै नास्ता हुन्छ साथी हो, त्यति सजिलो हुन्छ क्या। हेर्नु त कति छिटो हुन्छ यी नन करेन्ट एसेट्स भनेर लेख्ने, एसेट्स भनेर लेख्ने। हेर्नु न हौ यहाँ के छ र, नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरू सबैलाई यहाँ लेख्नु अरे, यति होइन कुरा। अब यहाँ लेख्दै जाउँ न त। अब यहाँ के के लेख्ने भने फर्मेटलाई थोरै फलो गर्ने अनि मात्रै अगाडि बढ्ने। यहाँनिर लेख्ने property plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेख्ने है, इक्विपमेन्ट भनेर लेख्ने। यति लेखिसकेपछि नोट्समा यहाँ 3.1 भनेर मैले लेखेँ, तपाईँहरूले 2.1 2.2 लेख्दा पनि हुन्छ। ल यति गरिसकेपछि यहाँनिर इन्टेन्जेबल एसेट्स लेख्ने, के लेख्ने अरे साथी हो, इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेख्ने, इन्टेन्जेबल एसेट्स भनेर लेख्ने। 3 पोइन्ट कतिमा 2 भनेर लेख्ने। ल यसरी लेख्दै जाने। यति गरिसकेपछि अर्को के आउँछ भने इन्भेस्टमेन्ट भनेर लेख्ने। ल इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेख्दा पनि भयो। ल कति 3.3। यसरी फर्मेटलाई थोरै फलो गर्ने, एकदम सजिलो हुन्छ यसरी गर्नुभयो भने। ल यसरी नै गर्नु सजिलो हुन्छ। ल यति गरिसकेपछि अहिले हामीले के इन्ट्री गरेको हो, नन करेन्ट एसेट्स, करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूलाई यहाँ लेख्यौँ। त्यस कारणले यहाँ त अब टोटल पनि गरिदिने क्या, total non current assets भनेर थोरै फर्मेटलाई फलो गऱ्यौँ अहिलेसम्म हामीहरूले है। ल यति गरिसकेपछि अब वर्किङ नोटमा त देखाउनै पर्यो। हेर्नु वर्किङ नोटलाई के देखाउने, यही property plant and equipment 3.1 छ नि हो, यसलाई कतापट्टि देखाउने, अब वर्किङ नोट्समा देखाउने। ल 3.1 भनेर लेख्ने अनि यहाँ के लेख्ने, property plant and equipment भनेर लेख्ने। केही पो छैन त हो साथीहरू, यति त हो, इक्विपमेन्ट भनेर लेख्ने। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र ल्यान्ड एन्ड बिल्डिङको कुरा, फर्निचरको कुरा, मेसिनरीको कुरा, इक्विपमेन्टका कुराहरू पर्छन्। अब हामीलाई फिक्स एसेट्स के के दिएको छ भन्ने कुरा हेरौँ त। यहाँनिर हामीहरूलाई फिक्स एसेट्स के के दिएको छ भने इक्विपमेन्ट भनेर दिएको छ। इक्विपमेन्टको बारेमा त डिप्रिसिएसन पनि दिएको होला होइन, इक्विपमेन्टको बारेमा त डिप्रिसिएसन पनि दिएको छ। ल विचार गर्नु है, अब एकछिन यहाँनिर ध्यान दिएर हेर्नु। इक्विपमेन्ट कति दिएको छ, 1,12,000। यसलाई लगेर यहाँ राखिहाल्ने, हेर्नु यहाँ लगेर राखिदिइहालौँ। प्रोपर्टी प्लान्ट इक्विपमेन्टमा इक्विपमेन्ट भनेर लेखिहालौँ। पहिलो नम्बरमा इक्विपमेन्ट भनेर लेख्नु कति, 1,12,000, 1,12,000। ल 1 1 2 1 2 3, 1,12,000 लेख्यो। अब हामीले के घटाउनुपर्छ, जहिल्यै पनि फिक्स एसेट्सको मूल्य डिप्रिसिएसनले घटाउँछ, त्यही भएर यहाँ लेस गर्ने। हेर्नु त लेस गर्ने, लेस डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेख्ने। ल इक्विपमेन्ट भनेर लेख्ने। अब डिप्रिसिएसन अन इक्विपमेन्ट अघि पनि निकालेको छ नि त हामीले डिप्रिसिएसनको एमाउन्ट, त्यही ल्याएर टुप्लुक्कै घटाउँदा पनि हुन्छ, नत्र निकालिदिउँ न फेरि के छ र। 1,12,000 इक्विपमेन्टको मूल्य इन्टु कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु भनेको छ हेर्नु त साथी हो, एकदम मजाले हेरौँ त यहाँनिर कति घटाउनु भनेको छ डिप्रिसिएसन भन्दाखेरि यहाँनिर हेर्नु है, डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर कति 10%, 10% घटाउनु अरे डिप्रिसिएसन। ल जाउँ न त कटाइदिउँ, हाम्रो के जान्छ र होइन। ए यहाँनिर हेर्नु 10%, 10% घटाउनु कतिले भाग गर्ने 100ले, कति आयो 11,200 भनेर लेखिदिउँ। अब डिप्रिसिएसनलाई के गरिदिने, घटाइदिने। जहिले पनि फिक्स एसेट्सको मूल्य डिप्रिसिएसनले घटाउँछ। अब यो 11,200 चाहिँ कसरी आयो भनेर फेरि सोध्नु होला है तपाईँहरूले। यही 1,12,000 इन्टु 10 का पनि 100 गर्दा त्यति आउँछ। ल 1,12,000, 1,12,000 माइनस 11,200, 11,200 गरौँ त कति आउँछ, 1,00,800 आउने रहेछ। ल 100800 आयो, यति आयो। हामीहरूको अहिले के आयो त भन्दाखेरि इक्विपमेन्टको वास्तविक मूल्य 1,00,800 आयो भनेपछि अरू फिक्स एसेट्स छ भने यहीँ ल्याएर सबैलाई जोड्ने। के भने मैले, अरू सबै छन् भने यताबाट ल्याएर जोड्ने। ल तपाईँहरूलाई सजिलो हुन्छ, मैले यसरी लेख्दिएँ। ल यहाँनिर लेख्दिएँ, ल 1,00,800 भनेर लेखिदिएँ, 100800 होइन, 100800 होइन त, 1,00,800। ल यति गरिसकेपछि अर्को फिक्स एसेट्स छ कि भनेर विचार गर्ने। अर्को फिक्स एसेट्स दिएको छ हामीलाई, हेर्नु त यहाँनिर Opening stock, sundry debtors, equipment, equipment त गइसक्यो है, इक्विपमेन्टको काम भइसक्यो भने क्यास। ल फर्निचर भनेर दिएको छ, ल यहाँ फर्निचर दिएको छ नि, यसरी झुक्क्याउँछ है कहिलेकाहीँ, यसरी झुक्किएला नि फेरि फिक्स एसेट जति सबैलाई लगेर लेख्ने। अब फर्निचरको बारेमा त तल केही पनि भनेको छैन। अब हेर्नु फर्निचरको बारेमा तल केही पनि भनेको छैन भने त्यसलाई पनि लगेर राखिदिउँ फर्निचर भनेर, फर्निचर भनेर लेखिदिउँ। कति? 34,000, 34,000 भनेर लेखिदिउँ। यति गरिसकेपछि एउटा कुरा चाहिँ याद गर्नु है, अब यो डिप्रिसिएसन छ नि, धेरैजना साथीहरू यहाँ पनि झुक्किनुहुन्छ क्या। यहाँ हेर्नु न, यो डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको छ नि, हो यो इक्विपमेन्टका लागि मात्रै दिएको डिप्रिसिएसन हो क्या, फर्निचरका लागि भन्थ्यो, भनेको भए हामी कटाउँथ्यौँ, तर अहिले भनेको छैन भने जुन इक्विपमेन्टमा भनेको छ त्यसको डिप्रिसिएसन निकाल्यौँ, घटायौँ, त्यति काम गऱ्यौँ, फर्निचर माथि जति थियो त्यति राख्यौँ, त्यसरी नै गर्ने हो क्या। अब मैले अघि के भनेको थिएँ, एडिसनलको ट्रान्जेक्सन दुई ठाउँ जानुपर्छ है साथी हो भनेको थिएँ कि थिइनँ। अब यो डिप्रिसिएसन इक्विपमेन्ट छ नि, यो दुई ठाउँ गयो कि गएन हेर्ने क्या, मैले दुईवटा राइट लाएँ, गयो कि गएन हेर्ने है। अब यहाँ हेर्नु त इन्कम स्टेटमेन्ट गरिरहेको छ, इन्कम स्टेटमेन्टमा अघि डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर 11,200 आयो, त्यही 11,200 अहिले हामीले फेरि के गर्यौँ त भन्दाखेरि इक्विपमेन्टसँग 11,200लाई घटाएर 1,00,800 निकाल्यौँ, दुई ठाउँ गयो नि, दुई ठाउँ गयो भने सकियो। अब फर्निचरलाई पनि लेख्यौँ, अब दुइटैलाई जोड्ने क्या, झुकिनुहुन्छ भनेर मैले भनिदिएँ पनि, ल अब झुकिनु भएन है साथी हो, जतिवटा फिक्स एसेट छन् सबैलाई यहाँनिर लेख्ने। ल 1,00,800 प्लस 34,000 गरौँ त कति आउँछ? 1,34,800, 1,34,800 आउँछ अरे। ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको टोटल आयो नि, हो त्यसैलाई जुरुक्कै बोक्ने है, अनि कपी गरेर यहाँ लगेर पेस्ट गर्ने, त्यसरी बुझ्दा पनि भयो। कति आयो अरे? 1,34,000, 1,34,800 भनेर लेख्ने। यति लेखिसकेपछि यो त सकियो त, 3.1 को वर्किङ नोट हामीले सक्यौँ है। यति गरिसकेपछि यहाँ सक्यौँ भनेपछि अब हेर्नु इन्टेन्जेबल एसेट्स, यो इन्टेन्जेबल एसेट्स भनेको चाहिँ कस्तो खालको सम्पत्ति हो भने देख्न नसकिने, छुन नसकिने अदृश्य सम्पत्ति हो क्या। त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि यहाँ ल्याएर राख्नुपर्छ। तर यहाँनिर आउने भनेको के के हो त फाइनल एक्जाममा भने goodwill, trademark, patent, computer software, यस्ता सम्पत्तिहरू छन् भने ल्याएर राख्ने। तर यस्ता सम्पत्तिहरू अहिले हामीलाई दिएको छ त, अघि हामीले क्वेसन पढिरहँदा देख्यौँ त कहीँ कहीँ छैन नि। त्यसो भए छैन भने अब के गर्ने भने यहाँनिर ल्याएर ड्यास ड्यास दिने, ड्यास गरिदिने, यसलाई वर्किङ नोट देखाउनु परेन। अब इन्भेस्टमेन्ट छ नि, क्वेसनमा गएर खोजिहाल्ने, इन्भेस्टमेन्ट भन्ने कुरा दिएको छ हामीलाई, इन्भेस्टमेन्ट छ कि छैन सर हेर्नु त डेबिटतिर इन्भेस्टमेन्ट पनि छैन, अब इन्भेस्टमेन्ट पनि छैन। ल अब हेर्नु है, इन्भेस्टमेन्ट पनि छैन भने यहाँ के गर्ने, ड्यास गर्ने। अब सर तपाईँहरूको मनमा के एउटा सोच आइरहेको छ अहिले भने यहाँ छैन भने त किन लेख्नु, नलेख्दा हुँदैन सर? हो नलेख्दा पनि हुन्छ, तपाईँहरूको मार्क्स चाहिँ काटिँदैन। तर के हो भने मैले भनेको मान्नुहुन्छ भने तपाईँहरू के गर्नु भने यो फर्मेटलाई फलो गरेर हिसाब गर्नु एकदम आनन्द हुन्छ क्या साथी हो। सबैमा यसरी नै गर्नु, छैन भने ड्यास दिनु, छ भने लेख्नु। ल यति गरेपछि सबै जोड्दाखेरि जोड्ने नि एउटा त छ होइन, जोड्दाखेरि जति आउँछ त्यसलाई यहाँ लगेर लेखिदिने 1,34,800। अब अहिले पो एउटा मात्रै छ त अरू पनि आउन सक्छ। ल अब यस पछाडि सुन्नु है, यहाँ अलिकति कुरा लेख्छु अनि म तपाईँलाई गजबको कुरा बुझाउनेवाला छु, एकदम ध्यान दिएर हेर्नु। यहाँ के लेख्ने भने करेन्ट एसेट्स भनेर लेख्ने, एसेट्स भनेर लेख्ने। अब धेरैजना साथीहरूलाई ब्यालेन्स सिटमा समस्या हुन्छ क्या, यो नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्ति, यो तिनवटा हामीले लेखिसकिहाल्यौँ। अब आउने भनेको के हो, करेन्ट एसेट्स। अब यहाँ अर्को गजबको कुरा के छ भने करेन्ट एसेट्सलाई तपाईँले वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यही भएर हामीहरू गर्दैनौँ, नगर्दा हुन्छ, मार्क्स आउँछ भने किन गरिराख्नु, सबैलाई यहीँ ल्याएर राखिदिनु करेन्ट एसेट्सहरूलाई। ल के के हो त सर त्यहाँनिर आउने भन्नुहुन्छ भने यहाँनिर हेर्नु, यहाँ क्यास छ कि छैन? हो यो क्यास छ नि, यसलाई ट्याक्कसँगले लगेर करेन्ट एसेट्समा राखिदिने। कति? 5230, 5230, 5230 भनेर लेखिदिउँ, क्यास भनेर लेखिदिउँ। ल क्यास भनेर लेखिदिउँ, कति? 5230, 5230 भनेर लेखिदिउँ। यति पनि गरियो। यति गरिसकेपछि अर्को कुरा के दिएको छ भने नि साथी हो, हेर्नु त, यति गरिसकेपछि अनि यहाँ माथि हेर्नु सन्ड्री डेप्टर्स भनेर दिएको छ। सन्ड्री डेप्टर्स भन्नुहोस् कि डेप्टर्स भन्नुहोस् कि बिल्स रिसिभेबल भन्नुहोस् कि एकाउन्ट रिसिभेबल भन्नुहोस् कि नोट्स रिसिभेबल भन्नुहोस्, जे जे भने पनि यहीँ ल्याएर हामी राखिदिन्छौँ होइन। करेन्ट एसेट्समा सन्ड्री डेप्टर्स 6410 भनेको छ नि, हो यसलाई ल्याएर लेखिदिउँ। ल सन्ड्री डेप्टर्स, सन्ड्री डेप्टर्स भनेर लेखिदिउँ, डेप्टर्स भनेर लेखिदिउँ। ल सन्ड्री डेप्टर्स कति? 6410 छ नि, हो त्यसलाई लेखिदिउँ 6410 भनेर लेखिदिउँ। यति लेखिसकेपछि अरू कुरा के दिएको छ हेरौँ त। ल सर हेर्दै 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 जाउँ। ल डिभिडेन्ड पेडको कुरालाई अहिले स्टार राखिराखेँ मैले है, अरू कुरा केही छ? केही पनि छैन। अब कहाँ जानु पर्यो? माथिको कुरा त हामीले सक्यौँ, अब जानु पर्यो एडिसनलमा। यहाँ हेर्नु त क्लोजिङ स्टक भनेको छ क्या, यो क्लोजिङ स्टक छ नि, हो यो क्लोजिङ स्टकको बारेमा अलिक मजाले बुझ्नु है। क्लोजिङ स्टक भनेको करेन्ट एसेट्स लगेर राखिदिने 2500लाई, धेर सोच्ने कामै छैन। क्लोजिङ स्टक भनेर राखिदिउँ, क्लोजिङ स्टक भनेर राखिदिउँ। कति अरे साथी हो? 2500, 2500। अब यो क्लोजिङ स्टक त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो नि त। यो दुई ठाउँ इन्ट्री भयो कि भएन, दुईवटा राइट लाउँदा भयो कि भएन विचार गर्ने क्या। यो क्लोजिङ स्टकलाई दुई ठाउँ इन्ट्री गर्नु पर्यो क्या। यहाँ हेर्नु है, यहाँ अघि हामीले कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ स्टकलाई एकताल 2500 घटाएका थियौँ। अहिले यही 2500लाई लगेर कहाँ राख्यौँ भन्नुहुन्छ भने करेन्ट एसेट्समा राख्यौँ। सक्यो नि, दुई ठाउँ भयो नि, भयो। ल त्यसलाई दुईवटा राइट लगाइदिया भयो। अरू कुरा के दिएको छ भन्नु त, डिप्रिसिएसनको कुरा पनि गएको, रेन्ट आउटस्ट्यान्डिङ भनेको करेन्ट लाइबिलिटिजमा जान्छ, प्रोभिजन फर ट्याक्सको कुरा पनि करेन्ट लाइबिलिटिजमा जान्छ। भनेपछि अहिले हामीले गर्नुपर्ने एसेट साइडका सबै कुरा सकिए है। कति सजिलो आएको रहेछ हेर्नु त क्वेसन, यस्तै क्वेसन आउँछ, यस्तै क्वेसन आउँछ। अनि किन डराउनुहुन्छ तपाईँहरू भन्नु त? ल यसलाई जोड्नु, यसलाई जोड्नु। पहिलो नम्बरमा कति? 5200, 5230 प्लस 6410 प्लस 2500 गर्दा कति आउँछ भन्दाखेरि 14140, 14,000 पक्नु है। ल 14,000 कति आयो अरे साथी हो? 140, 14,140 आयो अरे। ल अब हेर्नु, यसलाई टोटल गरिदिउँ, टोटल एसेट्स निकालिहाल्ने क्या, टोटल एसेट्स निकालिहाल्ने। ल टोटल एसेट्स निकालिहाल्ने झ्याप्पसँगले। यति गरेर यहाँ के लेखिहालौँ? टोटल एसेट्स लेखिहालौँ। ल टोटल एसेट्स भनेर लेखिदिइहालौँ, टोटल एसेट्स। अब हेर्नु है, टोटल एसेट्स कसरी निकाल्नु पर्यो भने यो लास्टको एमाउन्ट छ नि, लास्टको एमाउन्ट सबै जोड्ने, 14,140 प्लस कति? 1,34,800, 1,34,800 गर्ने कति आउँछ? 1,48,940, 1,48,940 भनेर लेख्ने। 1,48,940 आयो नि। अब एकताल एन्सरै हेर्नुहुन्छ भने पनि हेर्नु, तर हामीले गरिसकेका छैन नि, फेरि एन्सर चाहिँ यति नै हो होइन, तर हामीले अझै लायबिलिटी साइड डल्लै गर्न बाँकी छ है त। ल त्यो गर्नु पर्यो अब। ल जाउँ यतापट्टि। अब सुन्नु ल, यो भर्टिकल ब्यालेन्स सिट बनाउँदा यहाँ हामीले के राखेको छ सुरुमा? फिक्स एसेट राखेको छ भने यहाँ सेयर क्यापिटल राख्नु पर्यो क्या। अब फेरि दायाँ बायाँ नसम्झिने, एनएफआरएसबाट गर्दा केलाई कन्टिन्यू गर्ने भन्दाखेरि हामीले फर्मेटलाई थोरै फलो गरिहाल्ने। जुन तपाईँले फर्मेटको कुरा हेर्नु भएको छ भने हेर्नु पर्यो है। ल यहाँ इक्विटीभित्र दुईवटा कुरा लेखिहाल्ने, सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। हेर्नु है साथी हो, सेयर क्यापिटल भनेर लेखिहाल्ने। अब यो नोट्स छ नि, नोट्स लेख्ने बेला पनि विचार गर्नु पर्यो क्या। यो त नोट्सको कोलम हो, यहाँ 3.3 पुगेको छ नि, 3.3 पुगेको छ नि, यहाँ कति लेख्ने? 3.4 लेख्ने, 3.4 लेख्ने। अनि अर्को कुरा पनि एक्स्ट्रा तपाईँलाई एउटा जानकारी गराएँ, यहाँनिर तपाईँले यो दुईवटा कुरा लेख्नु भएको थिएन भने 3.1 मात्रै हुन्थ्यो नि त, यहाँ चाहिँ 3.2 लेख्नु पर्थ्यो ल त्यो बेला चाहिँ, त्यति चाहिँ याद गर्नु होला। अनि भएसम्म तपाईँले गर्न सकेसम्म फर्मेटलाई फलो गरेर हिसाब गर्नु भने एकदमै सजिलो हुन्छ, यही तरिकाले गर्नु ल। अब यहाँ पछाडि के आउँछ? Reserve and surplus, reserve and surplus भनेर लेख्ने। ल रिजर्भ एन्ड सरप्लस कति? 3.5 भनेर लेख्ने। यति गरिसकेपछि यसो एउटा धर्को तानिहाल्ने परसम्म यहाँसम्म होइन। अनि के लेखिहाल्ने? टोटल इक्विटी क्या। इक्विटीभित्र दुईवटा टपिक्स पऱ्यो, त्यसरी टोटल इक्विटी लेखिहाल्ने। यसरी फर्मेटलाई फलो गर्ने क्या, टोटल इक्विटी भनेर लेखिहाल्ने। ल ट्याक्क लेखियो। अब पर पल्ला छेउको एमाउन्टमा एमाउन्ट आउँछ यति गरेपछि। अब अर्को कुरा यहाँनिर के आउँछ भने नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने। ल नन करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिजदेखि बाहेकका दायित्वहरू यहाँनिर राखिदिने है। जस्तै यहाँनिर कस्ता कुराहरू पर्छन् भने डिभेन्चर, लोन, बोन्डका कुराहरू, यस्ता कुराहरू यहाँनिर पर्छन् क्या। जसले मल्टी स्टेप गर्नुभएको छ नि उहाँहरूलाई सेक्युर लोनभित्र जे जे पर्थ्यो त्यहीभित्र यहाँनिर पर्छन्, त्यहाँभित्र जे जे पर्थ्यो यो भित्र पनि त्यही त्यही कुरा पर्छन्, त्यसरी सम्झे पनि भयो। अब यहाँ सेयर क्यापिटलको सिधा 3.4 लेख्यो नि, हो यसलाई वर्किङ नोटमा देखाइहाल्ने। फेरि 3.4मा जाने, 3.4मा जाने, अनि के गरिहाल्ने भन्दाखेरि वर्किङ नोटमा देखाइहाल्ने। वर्किङ नोट यतापट्टि। अब हेर्नु सेयर क्यापिटल भनेर लेख्ने कति सजिलो पो छ त, सेयर क्यापिटल भनेर लेख्ने कति सजिलो छ हेर्नु, आनन्दले गर्दै जानु न। सेयर क्यापिटल, अब सेयर क्यापिटलभित्र common stock, preference share capital, equity share क्यापिटलका कुराहरू पर्छन्। अहिले क्वेसनमा के के दिएको छ हेर्नु त, टक्कसँगले हेर्नु त। यहाँ हेर्नु सेयर क्यापिटल भनेर दिएको छ कति हजार? 50,000। बिन्दास तरिकाले गर्ने नि, 50,000, 50,000 भनेर लेख्ने हो, 50,000 भनेर लेख्ने सेयर क्यापिटललाई सेयर क्यापिटल भनेर लेख्ने। अब अहिले यति त दिएको छ, यति नै दियो भने यही 50,000लाई टोटल गरिदिने, यसरी दुईवटा धर्का तान्ने, 50,000 भनेर लेख्ने, यही एमाउन्टलाई जुरुक्कै बोक्ने अथवा कपी गर्ने, अनि कहाँ ल्याएर पेस्ट गर्ने भन्दाखेरि त्यही 3.4 को यतापट्टि माथि देखायौँ वर्किङ नोटमा, यहाँ ल्याएर राख्यौँ, सकिगयो त। अब हेर्नु, अब तपाईँहरू एकैछिन एकदम एक्टिभ हुनु ल। जुन रिजर्भ एन्ड सरप्लस 3.5 छ नि, हो यहाँ एउटा गजबको कहानी छ अहिलेको क्वेसनमा।
यहाँनिर गजबका कहानीहरू छन् है, राम्ररी सुन्नु। Reserve and surplus, reserve and surplus भनेर लेखिदिने, रिजर्भ एन्ड सरप्लस। अब सुन्नु ल, एकदमै मजाले सुन्नु। रिजर्भ एन्ड सरप्लसभित्र रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा है, नेट प्रफिटको कुरा, सेयर प्रिमियमका कुराहरू, डिभिडेन्ड पेडका कुराहरू यहाँनिर पर्छन् क्या। अब तपाईँहरू धेरैजना साथीहरूले त अगाडि मल्टी स्टेपको कुराहरू बुझिसक्नु भएको छ, मल्टी स्टेपसँग सम्बन्धित क्वेसनहरू गरिसक्नु भएको छ। क्वेसनमा यदि तपाईँहरूले रिटेन अर्निङ देख्ने बित्तिकै स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँदा हुन्थ्यो अथवा बनाइहाल्नुहुन्थ्यो, यहाँनिर पनि बनाउँदा हुन्छ, नहुने होइन। तर किन नबनाउँदा हुन्छ, मार्क्स आउँछ भने किन बनाइराख्नु भनेर मैले त्यही रिजर्भ एन्ड सरप्लसमा रिटेन अर्निङको कुराहरूलाई होइन, डिभिडेन्ड पेडका कुराहरूलाई राखेर सिकाउँछु, राम्ररी सुन्नु है। अब तपाईँ फाइनल एक्जाममा जानुभयो, यसरी यहाँ हेर्नु, यो दुइटै कुरा यहीँनिर पर्छ। यो डिभिडेन्ड पेडको कुरा, स्टेटमेन्ट अफ रिटेन अर्निङको कुरा कसरी एडजस्ट गर्ने रहेछ भनेर अहिलेको अहिले जान्नुहुन्छ, राम्ररी ध्यान दिनु। यहाँ सुन्नु, पहिलो नम्बरमा के गर्नु भने रिजर्भ एन्ड सरप्लसमा पुग्यो नि, पहिलो नम्बरमा नेट इन्कम भनेर लेख्नु अथवा नेट प्रोफिट भनेर लेख्नु। हेर्नु है, अब यो नेट प्रोफिट कहाँबाट आउँदो रहेछ भन्ने तपाईँका दिमागमा आयो नि अहिले, हो त्यो आउनु पनि पर्छ। नेट प्रोफिट भन्ने कुरा कहाँदेखि आउँछ भने हामीले अगाडि के गरे हुन्छ, इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको हेर्नु त, गर्दै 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 जाँदा हामीले नेट इन्कम कति निकालेको छ, net profit after tax, tax तिरिसकेपछिको कम्पनीको नाफा कति आएको छ, 1470। यसलाई लगेर पहिलो नम्बरमा राख्ने। सुन्नु राम्ररी, एकदम ध्यान दिएर हेर्ने ल यस्तो कुराहरू। 1470, यहाँ सुन्नु, 1470 भनेर राख्ने, राख्यो नि। अब के गर्ने भने अर्को कुरा छ यहाँ, अर्को कुरा यहाँनिर के आउँछ भने रिटेन अर्निङ। यहाँ सुन्नु त, नेट प्रफिट अथवा नेट इन्कम लेख्यो नि। अब यो रिटेन अर्निङ छ नि, हो यो रिटेन अर्निङलाई पनि त्यहीँ लगेर जोड्ने। रिटेन अर्निङ छ नि, हो यसलाई लगेर राखिदिउँ। यहाँ हेर्नु है कति गजब छ यो क्वेसन। रिटेन अर्निङ भनेर लेख्ने, रिटेन अर्निङ, रिटेन अर्निङ है, यसरी राखिदिउँ। यो रिटेन अर्निङको ठाउँमा कहिलेकाहीँ प्रफिट एन्ड लस आउन सक्छ, कहिलेकाहीँ पिएल एप्रोप्रिएसन आउन सक्छ, कहिलेकाहीँ ओपनिङ रिटेन अर्निङ आउन सक्छ, जे जे आए पनि यहाँ ल्याएर राखिदिने। यस्ता कुराहरू पनि याद गर्ने क्या साथी हो, अनि सजिलो हुन्छ गर्नलाई। कति 73,780 छ यहाँ, 73,780, 73,780 भनेर लेखिदिने। यति गरिसकेपछि हामीहरू अगाडि बढ्छौँ। अब सुन्नु ल, यहाँ अर्को गजबको कुरा छ क्या, यहाँ यस्तो गजबको कुरा छ नि। यहाँ हेर्नु त, यो ट्रायल ब्यालेन्सभित्र दिएको कारोबार अथवा ट्रान्जेक्सन एक ठाउँ इन्ट्री हुन्छ क्या, यहाँ दिएका आइटमहरू एक ठाउँ इन्ट्री हुन्छ। अब यो डिभिडेन्ड पेड छ नि, हो यसरी ट्रायल ब्यालेन्समा डिभिडेन्ड पेड टुप्लुक्क आयो भने के गर्ने भने त्यही रिजर्भ एन्ड सरप्लसमा लगेर घटाइदिने। मैले के भने यसरी डिभिडेन्ड पेड ट्रायल ब्यालेन्समा टुप्लुक्कै आयो भने कहाँ लगेर घटाइदिने, यही रिजर्भ एन्ड सरप्लसमा घटाइदिने। ल अब यहाँ डिभिडेन्ड पेड, यहाँ हेर्नु है, डिभिडेन्ड पेड भनेर लेखिदिने। ल डिभिडेन्ड पेड भनेर घटाइदिने। ल घटाइदिउँ त कति हजार छ त्यहाँ, कति हजार छ हेर्नु त, यहाँ कति हजार छ भन्दाखेरि 8,400, 8,400। अब हेर्नु 8,400 घटाइदिनु भनेको लेस लेख्दा पनि हुन्थ्यो अगाडि, नत्र यसैलाई ब्राकेट दिँदा भइगयो नि। एकाउन्टमा यसरी ब्राकेट दिनु भनेको माइनस गर्नु। नेट प्रफिट इन्कम स्टेटमेन्टबाट आयो 1470, रिटेन अर्निङ दिएको थियो। यो रिटेन अर्निङलाई अरू के के नामले आउन सक्छ अरे, profit and loss, PL appropriation, opening retain earning पनि भन्न सक्छ। त्यो जे जे आए पनि यहीँ ल्याएर राख्ने। अनि क्वेसनमा डिभिडेन्ड पेड टुप्लुक्कै एउटा कुरा मात्रै डिभिडेन्ड पेड भनेर ट्रायल ब्यालेन्समा छ भने कहाँ ल्याएर घटाउने, रिजर्भ एन्ड सरप्लसबाट घटाउने। अब कहिलेकाहीँ क्वेसनमा प्रपोज डिभिडेन्ड आउँछ एडिसनलमा। एडिसनलमा यदि क्वेसनमा यसरी यहाँनिर हेर्नु त यो एडिसनल छ नि, यो एडिसनलमा प्रपोज डिभिडेन्ड आयो भने त्यसलाई त दुई ठाउँ इन्ट्री गर्नुपर्छ। कसरी गर्नुपर्छ भने कम्ता गजब छ त, यहाँ सुन्नु, एकपटक रिजर्भ एन्ड सरप्लसबाट घटाउने, त्यो फेरि करेन्ट लाइबिलिटिज हो नि त, त्यही भएर करेन्ट लाइबिलिटिज पनि लगेर दुई ठाउँ इन्ट्री गर्नुपर्छ ब्यालेन्स सिटमा एकैपटक। त्यो पनि म सिकाउँला, अहिले तपाईँ केही नसम्झिनु, मैले के भने त्यही मात्र सुन्नु। डिभिडेन्ड पेड आयो भने रिजर्भ एन्ड सरप्लसबाट घटाइँदो रहेछ भनेर सम्झिनु। अरू कुरा म अर्को क्वेसनमा तपाईँहरूलाई स्पष्ट रूपमा सिकाइहाल्छु, किन तनाव लिनुहुन्छ। ल यति काम गर्नु। अब त्यो दुइटालाई जोड्नु, माथिको नेट प्रफिट र रिटेन अर्निङलाई जोड्नु, तलकोलाई घटाउनु। 1470 प्लस 73,780, सुन्नु है, 1470 प्लस कति 73,780 माइनस 8,400 घटाइदिनु ल 66,850। यहाँ कति आयो अरे साथी हो, 66,850 भनेर लेखिदिनु। 66,850 लेख्यो। अब यसैलाई ट्याक्क बोकेर कहाँ लगेर राख्ने, यहाँनिर लगेर राख्ने 66,850 50 भनेर राखिदिने। यति गरिसकेपछि रिजर्भ एन्ड सरप्लसको पनि टोटल आयो। यो एकदमै इम्पोर्टेन्ट कुरा है, यो क्वेसनमा सबैभन्दा धेरै बुझ्नुपर्ने कुरै यति नै त हो। ल यहाँ यो दुईवटा जोड्ने कति आयो? 1,16,800, 1,16,850 पनि रहेछ नि। ल 50, 1,16,850। यो यहाँनिर अलिक तलतिर लेखौँ ल, अलिक माथितिर लेखिएछ नि, आवेशमा आएर 1,16,850 भनेर लेख्ने। यो दुईवटा जोड्दा के आयो? टोटल इक्विटी आयो क्या। अब है टोटल इक्विटी आयो नि। अब नन करेन्ट लाइबिलिटिज, यो नन करेन्ट लाइबिलिटिजभित्र पर्ने भनेको लोनको कुरा, डिभेन्चरको कुरा, बोन्डको कुरा, लङ टर्म लोनको कुरा हो क्या। यस्ता कुराहरू गएर क्रेडिट साइडमा हेर्ने। यहाँनिर लोन भनेर दिएको छ नि 20,000 हो, यसैलाई देखाउने हो है। अब वर्किङ नोटमा जाने, धेर सम्झिने कामै छैन, वर्किङ नोटमा जाने अनि यही कुरालाई देखाउने त हो। नन करेन्ट लाइबिलिटिज त 3.6 छ नि, हो 3.6 लेख्ने अनि यही कुरालाई सार्ने। यहाँ के छ? नन करेन्ट लाइबिलिटिज छ नि, हो यही कुरालाई जस्ताको तस्तै यतापट्टि सारिदिने, नन करेन्ट लाइबिलिटिज भनेर लेखिदिने, लाइबिलिटिज भनेर लेखिदिने। ल नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने। अब यहाँनिर लोनको कुरा पर्छ, लोन छ नि, हो अहिले लोन दिएको छ, कहिलेकाहीँ बोन्ड दिएला, कहिलेकाहीँ लङ टर्म लोन दिएला, जे जे दिन्छ यहाँनिर ल्याएर राखिदिने। यस्ता कुरालाई हामीले मल्टी स्टेप गरेका छौँ भने मल्टी स्टेपमा सेक्युर्ड लोनमा जे जे पर्थ्यो त्यही कुरा यहाँनिर पर्ने होला। ल 20,000 छ नि, हो यो 20,000लाई यहाँ लगेर राखिदिने। अब यसको पनि टोटल नन करेन्ट लाइबिलिटिज भनेर यहाँ लेख्दा पनि हुन्थ्यो, एउटै मात्रै हुन्छ, त्यही भएर मैले डाइरेक्ट यतापट्टि देखाइदिएँ ल यसलाई। ल यति काम गर्ने। अब हेर्नु यहाँ अर्को गजबको कुरा आयो है। अब हामीले फर्मेटलाई थोर बहुत फलो गऱ्यौँ र यति पुग्यौँ नि। अब यहाँ एउटै कुरा बाँकी छ, करेन्ट लाइबिलिटिज। अब करेन्ट लाइबिलिटिजको कुरालाई हामीले के भनेको थियो अघि मैले भन्दाखेरि तपाईँले याद गर्नुभयो कि भएन? करेन्ट एसेट्सको कुरालाई र करेन्ट लाइबिलिटिजको कुरालाई हामीहरूले वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। नगर्दा पनि मार्क्स आउँछ भने किन गर्ने भनेर हामीले वर्किङ नोट गर्दैनौँ। यहाँनिर लगेर राखिदिउँ ल करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेर लेखिदिने, लाइबिलिटिज भनेर लेखिदिने। करेन्ट लाइबिलिटिज भनेर लेखिसकेपछि अब हेर्नु त साथी हो, यहाँनिर हेर्नु ल क्वेसनमा के के दिएको छ भन्दाखेरि यता क्रेडिट साइडमा हेर्नु पर्यो। यहाँ क्रेडिटर्स छ नि, हो creditors, bills payable, account payable, sundry creditors, यस्ता कुराहरूलाई लगेर करेन्ट लाइबिलिटिजमा राख्ने। कति हजार? 8,600, 8,600 छ नि, हो यहाँ लगेर राखिदिउँ ल, क्रेडिटर्स भनेर राखिदिउँ, केही पो छैन त, क्रेडिटर्स भनेर राखिदिउँ। कति हजार अरे साथी हो? 8,600, 8,600 यति पनि भयो। अब सुन्नु होला अरू कुरा के दिएको छ त भन्दा नि साथी हो, यहाँ हेर्नु त अरू कुरा केही दिएको छ? केही पनि दिएको छैन। ल हामीले जुन ट्रायल ब्यालेन्समा भएका कुरालाई सबैलाई इन्ट्री गरिसक्यौँ। हेर्नु त यहाँनिर अब हामीहरू कहाँ जान्छौँ भन्दाखेरि एडिसनलमा। एडिसनलमा यहाँ हेर्नु आउटस्ट्यान्डिङ रेन्ट छ। आउटस्ट्यान्डिङ भनेको त तिर्न बाँकी हो, यो एडिसनलको लागि दुई ठाउँ एन्ट्री गर्नुपर्छ। अब लगेर यो आउटस्ट्यान्डिङ छ नि, आउटस्ट्यान्डिङ ड्यु पेबल आयो भने जहिले पनि त्यो करेन्ट लाइबिलिटिज हो, तिर्न बाँकी, यहाँ लगेर लेखिदिने आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ रेन्ट भनेर लेख्ने। रेन्ट भनेको घर भाडा हो है साथी हो, ल तिर्न बाँकी रहेछ घर भाडा। ल अब कति हजार भन्दाखेरि 3,000, 3,000। मैले दुईवटा राइट लाएँ है, भयो कि भएन हेर्नु चाहिँ पर्यो। ल यहाँनिर गएर लेखिदिउँ 3,000, 3,000 भनेर लेखिदिउँ। यो 3,000 एडिसनलको ट्रान्जेक्सन हो, दुई ठाउँ एन्ट्री भयो कि भएन हेर्ने। एकताल हेर्नु त यहाँनिर अघि हामीहरूले रेन्टसँग आउटस्ट्यान्डिङ रेन्ट 3,000लाई जोड्यौँ, फेरि यही 3,000लाई लगेर करेन्ट लाइबिलिटिजमा राख्यौँ, सकियो। अब सुन्नु, अब यहाँनिर हेर्नु त यहाँ अर्को कुरा के बाँकी छ भन्दाखेरि यहाँनिर अर्को कुरा इन्कम ट्याक्स प्रोभिजन छ नि 25% हो, यो पनि एडिसनलको कारोबार हो, यसलाई दुई ठाउँ एन्ट्री गर्नुपर्छ, दुई ठाउँ त एन्ट्री गर्नुपर्छ त्यो त बुझ्यो, तर यसको एमाउन्ट कति लेख्ने लेख्ने विद्यार्थी साथीहरू झुक्केरै हुँदैन क्या। यहाँ सुन्नु, यसको एमाउन्ट लेख्ने बेलामा कसरी गर्ने हो भने जस्तै अघि हामीले इन्कम स्टेटमेन्ट गर्दै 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 गएका छौँ कि छैनौँ, हो नेट प्रफिट बिफोर ट्याक्स र आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको हुन्छ जहिले पनि, त्यो एमाउन्टलाई लगेर हामीले राख्ने हो क्या प्रोभिजन फर ट्याक्स। अघि 1960को 25% गर्दा कति आएको थियो? 490 हो। यो 490 के हो? प्रोभिजन फर ट्याक्स क्या है, प्रोभिजन फर ट्याक्स हो कि होइन? हो, यो एमाउन्टलाई लगेर राख्नु पर्यो यहाँनिर। ल यहाँनिर लगेर राखौँ provision for tax, provision for tax भनेर लेखिदिने। ल कति? 490, 490 यति पनि भयो। यति भएपछि यो त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो, दुई ठाउँ गयो कि गएन विचार गर्ने क्या। फेरि यो अहिले हेर्नु त भर्खरै हामीहरूले यहाँनिर 490 भनेर इन्कम स्टेटमेन्ट गएको थियो, यही 490लाई हामीले फेरि लगेर कहाँ राख्यौँ? करेन्ट लाइबिलिटिजमा राख्यौँ। भनेपछि अब हाम्रो सबै कुरा सकियो, हामीले जाने जति सबै कुरा राखिसक्यौँ, क्वेसनमा भए भरको कुरालाई राख्यौँ भनेपछि यदि टोटल लेख्ने ठाउँ बनाउने। अब हेरौँ यसलाई जोडौँ त साथी हो, 8,600 प्लस 3,000 प्लस 490लाई जोडौँ त चिडी च्याट्टै पारेर कति अरे साथी हो? 8,600 प्लस 3,000 प्लस 490 गरौँ त कति आउँछ?
12,090। ल पख्नु ल, 12,090, 12,090, 12,090 भयो। अब हेर्नु यसलाई कसरी टोटल निकाल्ने हो भने नि, यो एमाउन्ट छ नि यतापट्टिको, यो एमाउन्टको सबैलाई जोड्ने, माथिकोसँग बराबर आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। ल हेर्नु जोड्दै जाउँ त, 1,16,000 कति 850, 1,16,850 देखियो नि, प्लस कति हजार 20,000, प्लस हे कति हजार 12,090 गर्ने कति आउँछ 1,48,940, 1,48,940 भनेर लेखिदिने। यतिलाई यसलाई के भने टोटल लायबिलिटिज भनेर लेखिदिने, टोटल लायबिलिटिज भनेर लेखिदिने। ए यति त हो। यहाँ हेर्नु त माथि हाम्रो एसेट साइड पनि 1,48,940 आयो, तल पनि 1,48,940 आयो। यसरी हामीहरूले यो हिसाब पनि गरिसक्यौँ। विशेष ध्यान दिनु पर्यो केमा अहिले तपाईँहरूले भने अरू कुरा त तपाईँहरूले बुझेकै कुरा हो, जानेकै कुरा हो, यति कुरा चाहिँ अलिकति ध्यान दिनु ल। रिटेन अर्निङलाई लगाएर राख्ने र डिभिडेन्ड पेडलाई घटाउने कुरालाई अलिकति याद गर्नुभयो भने यो क्वेसनले पनि तपाईँहरूलाई निकै कुरा सिकाउँछ है साथी हो। यसै गरी हामीहरू क्रमिक रूपमा अरू क्वेसनहरू पनि गर्छौँ। सबैजना साथीहरूलाई धन्यवाद, नमस्कार।